सक्किगोनी छोड्नु भएको छ, किन छोड्नु भएको सक्किगोनी?
एक ठाउँमा काम गरिरहेको ठाउँमा काम गरेर चाहिँ जीविकोपार्जन गर्न धौधौ भइसकेपछि मान्छेले अर्को काम खोज्ने हो क्या, बुझ्नु भएन?
हजुर।
मैले सक्किगोनी छोड्नुको कारण चाहिँ के हो भने
मनमुटाव त भएको होइन नि टिमसँग, हाम्रो जिग्रीसँग, पाँडेसँग, के पारिश्रमिक कम नै भएको हो त?
होइन, त्यस्तो अब उहाँहरूले चाहिँ धेरै नै दिनुभयो होला, मलाई चाहिँ कम भयो। व्यवहार ठुलो नि त आफ्नो। मुया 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 मायामा पागल भएपछि जे पनि गर्न तयार हुनु पर्दो रहेछ जिन्दगीमा। नआत्तिनु दर्शक मित्रहरू, राम्रो म लिएर आउँदैछु।
धतुरे बा नहुँदाखेरि चाहिँ सकिगोनीलाई अलिकति असर त पार्ला नि।
मैले जब अभिनय गर्दाखेरि जब म पाँडेको लात खान्छु, त्यो लात खाँदाखेरि एउटै टेकलाई जब चार तरिकाले हामी चारचोटि लिन्छौँ, चार टेक गर्नुपर्छ एउटाको लागि, होइन? ती त मेरो लागि एकदमै जिन्दगीभरिको अविस्मरणीय मेरो क्षण हो।
एउटै लात चारचोटि खानु पऱ्यो होइन? महिना चाहिँ कतिको मिस हुन्छ त जिन्दगीमा सिरियल नै?
होइन, हुँदैन। उहाँसँग त्यही एक दुई भाग कति म एट्याच भएर खेलेँ, खासै हुँदैन। उहाँ पहिला म पहिल्यैदेखि चिन्छु उहाँलाई, आदरणीय दिदी हुनुहुन्छ उहाँ, राम्रो कलाकार हुनुहुन्छ। अब साथीहरूले चाहिँ मलाई राम्रै पारिश्रमिक दिनुभयो होला उहाँहरूको सोचले, तर त्यहाँबाट मैले लिने पारिश्रमिकले मेरो अब दुईवटा बच्चा, एउटी बुढी, दुईवटा बाआमा, परिवार सबै हेर्नु पऱ्यो, होइन?
हजुर।
त्यो अलिकति हेर्न अलिकति गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि नेकपा माओवादी र नेकपा एमाले मिलेर नेकपा पार्टी बनाएको थियो। अहिले दुवैजना चाहिँ ठ्याक्क अहिले आफ्नो साइड लागेका छन्, तर पार्टी त छ नि, हो त्यही नै बुझ्नुहोस् तपाईँले।
छ। हजुर।
अब म चाहिँ एउटा यस्तो चाहिँ हास्य टेलिश्रृङ्खला बनाउन चाहन्छु जुन चाहिँ हामीले देखेको नेपाल, हामीले अहिले जुन भोगिरहेको नेपाल अथवा हामी जुन सोसाइटी, जुन समाजभित्र छौँ त्यो समाजको चाहिँ प्रतिबिम्ब होस् त्यो।
हजुर।
म त हिजो पनि सिरियल बनाइरहेकै हो नि त, अहिले मैले सक्किगोनी छोड्नु ठुलो कुरो डजन्ट म्याटर जस्तो लाग्छ मलाई।
हजुर।
म त हिजो पनि त भद्रगोल छोडेकै हो नि त नि,
अब तपाईँको राम्रो म भन्ने नयाँ सिरियल लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ होइन? अब राम्रो मको विषयमा केही भनिदिनुहोस् हाम्रो दर्शक।
होइन?
नमस्कार दर्शकबिन, स्वागत छ इन्ट्रो नेपालमा। इन्ट्रो नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँले निकै नै रुचाउनु भएको लोकप्रिय हाँस्य टेली श्रृङ्खला सकिगोनीबाट चाहिँ हाम्रो धतुरे बाले बिदा लिनुभएको छ। उहाँले सक्किगोनी छोड्नु भएको छ र सक्किगोनी छोड्नुको कारण के हो आखिर, यही विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ चिरञ्जीवी प्रसाद पुडासैनी अर्थात् धतुरे बा। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई इन्ट्रो नेपालमा।
Thank you.
Okay, आज हाम्रो साथमा धतुरे बा हुनुहुन्छ र हामीले भर्खरै मात्र न्युज सुने अनुसार चाहिँ सक्किगोनी छोड्नु भएको छ। किन छोड्नु भएको सक्किगोनी?
अब यस्तो छ, पत्रकार साथीहरू आइरहनुहुन्छ, सक्किगोनी किन छोड्नु भएको भन्नुहुन्छ। अब यस्तो छ, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एक ठाउँमा काम गरिरहेको ठाउँमा काम गरेर चाहिँ जीविकोपार्जन गर्न धौधौ भइसकेपछि मान्छेले अर्को काम खोज्ने हो क्या, बुझ्नु भएन?
हजुर।
मैले सक्किगोनी छोड्नुको कारण चाहिँ के हो भने अब साथीहरूले चाहिँ मलाई राम्रै पारिश्रमिक दिनुभयो होला उहाँहरूको सोचले, तर त्यहाँबाट मैले लिने पारिश्रमिकले मेरो अब दुईवटा बच्चा, एउटी बुढी, दुईवटा बाआमा, परिवार सबै हेर्नु पऱ्यो, होइन?
हजुर।
त्यो अलिकति हेर्न अलिकति गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि सक्किगोनी छोड्या हो मैले।
हजुर, के पारिश्रमिक कम नै भएको हो त?
अब उहाँहरूले चाहिँ धेरै नै दिनुभयो होला, मलाई चाहिँ कम भयो। व्यवहार ठुलो नि त आफ्नो, आफ्नो व्यवहार ठुलो भइसकेपछि त अरूलाई दोष लाउने कुरो भएन नि।
हजुर। हजुर।
साथीहरूले कम दिए भनेर मैले भनेको त छुइनँ, होइन?
अब के हुन्छ भने सर, अब यो कमेडी फिल्डमा आइसके पछाडि चाहिँ टुटफुटको कार्यक्रम त भइ नै रहेको हुन्छ होइन, कतिपय साथीहरू छोडेर जानुहुन्छ होइन, मनमुटाव त भएको होइन नि टिमसँग, हाम्रो जिग्रीसँग, पाँडेसँग?
कम भयो, होइन? त्यस्तो मनमुटाव भएन। टुटफुटको कुरो अब तपाईँलाई कतिको ज्ञान छ कि छैन। अब पहिला हामी भद्रगोलसँगै गरिरहेको थियौँ, भद्रगोल मैले छोडेर क्या जमाना बनाएकै हो।
हजुर। हो।
अब क्या जमाना छोडेर चाहिँ फेरि सकिगोनीसम्म साथीहरूसँग यात्रा गरेकै हो।
हजुर।
यसरी बुझ्नुहोस् क्या, कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले अब नेकपा माओवादी र नेकपा एमाले मिलेर नेकपा पार्टी बनाएको थियो। अहिले दुवैजना चाहिँ ठ्याक्क अहिले आफ्नो साइड लागेका छन्, तर पार्टी त छ नि, हो त्यही नै बुझ्नुहोस् तपाईँले।
छ। हजुर, भनेपछि आगामी दिनहरूमा पनि सहकार्य गर्ने सम्भावना चाहिँ धेरै हुन्छ।
एकदम एकदम किन नहुनु, हुन्छ नि।
हजुर। अब तपाईँको राम्रो म भन्ने नयाँ सिरियल लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ होइन, अब राम्रो मको विषयमा केही भनिदिनुहोस् हाम्रो दर्शकलाई।
होइन, सुन्नमा मात्रै होइन, न्युजै आइरहेछ। अब अनलाइनका साथीहरूले न्युज हालिरहनु भएको छ, एकदम ठिक हो।
हजुर।
हामीले अब मैले नयाँ हास्य टेलिश्रृङ्खला राम्रो मको चाहिँ अहिले स्क्रिप्टमा छु म।
हजुर।
आज पनि तपाईँले फोन गरिरहँदा म स्क्रिप्टमै थिएँ।
र एउटा नेपालमा कमेडी, धेरै कमेडी हास्य टेली श्रृङ्खलाहरू साथीहरूले गरिरहनु भएको छ।
हजुर।
म चाहिँ एउटा यस्तो चाहिँ हास्य टेली श्रृङ्खला बनाउन चाहन्छु जुन चाहिँ हामीले देखेको नेपाल, हामीले अहिले जुन भोगिरहेको नेपाल अथवा हामी जुन सोसाइटी, जुन समाजभित्र छौँ त्यो समाजको चाहिँ प्रतिबिम्ब होस्, त्यो समाजको चाहिँ एउटा मार्गनिर्देशक सिरियल बनोस् होइन।
हजुर। हजुर।
जस्तो हामी विभिन्न जात जाति भाषा धर्म होइन, भाषा भाषीहरू सबैजना मिलेर हामी एउटा चाहिँ होइन आदिवासी जनजाति सबै मिलेर चाहिँ तपाईँको एउटा विशाल नेपालको चाहिँ जसरी चाहिँ एकीकरण भएको छ, त्यसै गरी चाहिँ अब हास्य टेली श्रृङ्खलाहरूमा पनि अरू भन्दा पनि हामीले चाहिँ सबैलाई समावेश नगरिएको, सबैको चाहिँ एउटा आफ्ना मातृभाषाहरू होइन, एउटा रहनसहन, संस्कृति, संस्कारहरू जुन चाहिँ मौलिक हाम्रा सभ्यताहरू हुन् ती कुराहरूलाई संरक्षण नगरेको देखिसकेपछि एउटा समावेशी हास्य टेली श्रृङ्खला बनाउनुपर्छ भन्ने लाग्यो मलाई होइन। त्यही भएर मैले चाहिँ नेपालमै पहिलो समावेशी हास्य टेली श्रृङ्खला होइन चाहिँ बनाउने कोसिस गर्दैछु र अरू हास्य टेली श्रृङ्खलाभन्दा राम्रो म अलिक फरक छ र पक्कै पनि दर्शकहरूले यसलाई मन पराइदिनु हुनेछ।
हजुर। हजुर। ओके, फरक भन्ने बित्तिकै अलिकति च्यालेन्ज हुन्छ क्या। अब तपाईँले समावेशी हास्य श्रृङ्खला भन्नुभयो होइन, दर्शकको मनमा चाहिँ कस्तो छाप छोड्ला त यो तपाईँको टेली श्रृङ्खलाले, राम्रो मले?
यो त काम गरेर देखाउन बाँकी नै छ भर्खर। अब सोच त मैले भनिहालेँ नि, सोच त के भने म त्यो मैले वरिपरि देखेको मेरो समाज, मेरो नेपाल जसरी आज चाहिँ समृद्ध हाम्रो नेपाल समृद्ध छ होइन, हो त्यस्तै समृद्ध हुनु पर्यो सिरियलभित्र पनि, सबैजना समेटिएको सिरियल हुनु पर्यो होइन, समाजभित्रका सबै तह र तबका समेटिएको सिरियल हुनु पर्यो, सबैका आवाज हुनु पर्यो।
सोच त हुन्छ नि त, कल्पना त हुन्छ नि त, प्रोजेक्ट भएपछि अपकमिङ। हजुर।
किनभने कलाकार भनेको चाहिँ तपाईँको हामीले सरसर्ती भन्नुपर्दा राज्य एउटा, सरकार एउटा पक्ष हो भने दोस्रो पक्ष कलाकार हुनुपर्छ, प्रतिपक्षको काम गर्नुपर्छ हामीले। भने हाम्रो हास्य टेली श्रृङ्खलाले सबैका कुराहरूलाई लिएर अब सामाजिक जुन विकृति छ, विसङ्गति छ, त्यसका विरुद्ध चाहिँ व्यङ्ग्य गर्न सकोस् होइन, त्यस्तो खालको चाहिँ हास्य टेली श्रृङ्खला।
हजुर।
त्यही भएर नै यो पृथक हुन्छ र पृथक बनाउँछु पनि क्या
ओके, कहिलेदेखि स्क्रिप्ट लेख्न थाल्नुभयो तपाईँले यो विषयमा म बनाउँछु भनेर सोच्नुभयो त?
स्क्रिप्ट होइन। अब विगतमा पनि मैले दुईटा हास्य टेली श्रृङ्खला क्या जमाना र के जमाना दुईटा गरिसकेको छु। अब त्योभन्दा अगाडि अरू चाहिँ ए सिटामल भन्ने नाइस टेलिभिजनको पनि गरिसकेको छु, अरू अरू पनि छन्। तर अब यसको चाहिँ स्क्रिप्टिङ चाहिँ भयो एक महिना जति भयो।
हजुर।
मैले लगभग सक्किगोनी 13 भागपछि नखेल्या होला, एक महिना जति भयो यस स्क्रिप्टमै छु म।
हजुर।
हामी वैशाखको 7 गतेबाट चाहिँ यसका अफिसियल कामहरू, एग्रिमेन्टका कुराहरू आर्टिस्टहरूसँग त्यो चाहिँ सक्छौँ। अहिले चाहिँ म स्क्रिप्ट प्लस र आर्टिस्ट चाहिँ सेलेक्सनमा छु।
ओके, सेलेक्सनमा हुनुहुन्छ। समावेशी टेली श्रृङ्खला रहेको छ यो होइन, अब छायाङ्कनको विषयमा चाहिँ के कस्तो सोच्नु भएको छ तपाईँले?
अब छायाङ्कनको विषयमा अब हामी अब 70% नेपालीहरू अझै पनि ग्रामीण भूभागमा बस्नुहुन्छ।
हजुर।
हाम्रो कथा त ग्रामीण नै हुनेवाला छ। तर हामी जुन खालको अहिले हास्य टेली श्रृङ्खलाहरूमा जुन छाडा प्रवृत्तिहरू मौलाइराखेका छन् तिनलाई चाहिँ हामी बायस गरेर हाम्रो हुन्छ नि, हाम्रो घर परिवारभित्र आफ्ना बुवा आमा हजुरबुवा होइन, तीन पुस्ताले बसेर सँगै कोठामा हेर्न मिल्ने किसिमको हिसाबले छायाङ्कन गर्ने र छायाङ्कन स्थलको लागि चाहिँ मैले काठमाडौँका यो वरिपरि नै डाँडामा दुई चार ठाउँ हेरिराखेको छु। फाइनल चाहिँ गरिसकेको छैन। मेबी हामी नगरकोट साइड खिच्छौँ भन्ने कुरा चाहिँ अहिले हामी फाइनल।
हजुर। ओके, अब ब्रोडकास्टिङ कहिले गर्ने त्यो चाहिँ सबै आउन बाँकी नै छ भनेपछि।
अब यसो छ, ब्रोडकास्टिङको कुराहरू चाहिँ अब पहिला त हामी वैशाख 7बाट एग्रिमेन्टका कुराहरू सक्छौँ आर्टिस्टहरूसँग। अब आर्टिस्ट नै फाइनलको कुरा हो। त्यसपछि टेलिभिजन पार्टनरको रूपमा हामीले अहिले कसैलाई पनि सेलेक्ट गरिसकेका छैनौँ।
हजुर।
हामी क्रमागत रूपमा जान्छौँ। अब राष्ट्रिय टेलिभिजनबाटै प्रसारण गर्छौँ, यसमा त दुई मतै छैन।
हजुर।
अब युट्युब च्यानल, युट्युब पार्टनरको रूपमा चाहिँ मेरो आफ्नै चिरञ्जीवी प्रसाद पुडासाइनी भन्ने युट्युब च्यानल छ। पहिला के जमाना क्या जमाना पनि मैले त्यसैबाट चाहिँ प्रसारण गरेको थिएँ। युट्युबका मित्रहरूलाई चाहिँ त्यही युट्युब च्यानलबाट आउँछ।
ओके, अब सक्किगोनीको अब सिजन 2 को एपिसोड 13 सम्म काम गरिसक्नु भएको छ तपाईँले होइन, जब छोड्छु भनेर आफ्नो निष्कर्ष सुनाउनु भयो साथीहरूलाई, हाम्रो पाँडेजी, हाम्रो जिग्रीजीहरूलाई सुनाउनु भयो, उहाँहरूको प्रतिक्रिया कस्तो थियो त?
साथीहरूको प्रतिक्रिया अब एडजस्ट गरेर अगाडि बढौँ भन्ने थियो। अब मैले भने अब अहिले साथीहरू तपाईँहरू गर्दै गर्नुहोस्, पछि फेरि मिलेछ भने फेरि फर्कौँला, के छ र।
एडजस्ट गरेर।
हामीले आखिरी हामी जताबाट जे गरे पनि नेपाली दर्शकलाई मनोरञ्जन दिने त हो नि।
हजुर।
होइन।
के अब त्यो सम्भव थिएन भनौँ न। अब धतुरे बा भनेपछि एउटा ब्रान्ड नै भइसकेको छ, हाम्रो मुन्नीसँग इन्कम्प्लिट हुन्छ कि तपाईँ नदेख्यो भने चाहिँ एकदमै हुन्छ नि। अब हजुरले गर्दाखेरि मुन्नी कम्प्लिट, मुन्नीले गर्दा एउटा बा कम्प्लिट भएको छ होइन। धतुरे बा नहुँदाखेरि चाहिँ सक्किगोनीलाई अलिकति असर त पार्ला नि केही रूपमा?
होइन, त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने हिजो नेकपा माओवादी पार्टी र नेकपा एमाले मिलेर चाहिँ नेकपा बनाएको थियो होइन।
हजुर
अब त्यो नेकपा बनिरहँदा नि सरकार चलिरहेकै थियो। आज अब ती दुईजना छुट्टिएर चाहिँ तपाईँको एमाले र चाहिँ फेरि माओवादी आफ्नो ठाउँमा भएर विघटन भएको छ नि, त्यो हुँदा नि सरकार चलिरहेछ।
हजुर,
डजन्ट म्याटर कि म नभएर चाहिँ सक्किगोनी रोकिने अथवा दर्शकहरूको होइन खलो हो, त्यो एकदम ओभियसली हुन्छ।
रोकेको नि भन्दा नि मन खल्लो हुन्छ नि त दर्शकलाई।
किनभने मसँग जो जो जोडिएर खेलिरहनु भएको छ अथवा म जोसँग जोडिएर खेलिरहँदा दर्शकहरूलाई जुन खालको मजा होइन एउटा इन्टरटेनिङ हुन्थ्यो त्यो चाहिँ अलिक कमी हुन्छ। तर धतुरेले दिने जुन धतुरेको जुन एक्टिङ अभिनय अथवा धतुरेले दिने मनोरञ्जन त्यो त मर्दैन नि त।
हजुर
मुनिसँग पो अब दर्शकले मलाई देख्न पाएन त, तर अब मुनिसँग देख्न नपाउँदा अरू कुनै साथीहरूसँग देख्न पाउनुहुनेछ।
हजुर हजुर। अब हजुरको राम्रो ममा पनि धतुरे बाकै क्यारेक्टर हुन्छ कि बेग्लै बेग्लै किसिममा आउँदै हुन्छ तपाईँ?
होइन, म धतुरेकै क्यारेक्टर हुन्छ, तर अब अलिक फरक शैलीले आउँछु म, अलिक फरक शैलीले आउँछु।
अलिक फरक शैलीले। त्यहाँ पनि नयाँ मुन्नी हुन्छ होला नि त तपाईँको नयाँ सिरियलमा राम्रो ममा।
होइन, अब त्यो त साथीहरूको अब मुन्नी भनेर चाहिँ हाम्रो अब साथीहरूको सिरियलमा अब त्यो छ, त्यो पात्रको नाम मुन्नी नै राख्नुपर्छ भन्ने छैन, तर धतुरे परिवारसहित हुन्छ।
हजुर, धतुरे परिवार सहित। ओके, नयाँ देख्न पाइने भयो हामीले चाहिँ होइन। र तपाईँले भन्नुभयो अघि भर्खरै एडजस्ट गरौँ न त भन्ने कुरा आएको थियो त्यसमा होइन। पक्कै पनि सक्किगोनी गर्दा गर्दै पनि तपाईँ एज अ धतुरे बा भनेर प्रेजेन्ट हुँदा हुँदै पनि होइन तपाईँले आफ्नो सिरियल पनि त गर्न सक्नुहुन्थ्यो होला नि त, किन यसरी फुल छोडिदिनु भएको तपाईँले सकिगोनीलाई?
अघि भने मैले जस्तै अघि मैले त्यो कुरा तपाईँलाई कोट गरिसकेँ कि अब मैले काम गरिरहेको ठाउँबाट मलाई आफूलाई जीविकोपार्जन गर्न मुस्किल परेपछि त मैले नेक्स्ट सोच्ने हो नि त।
हजुर, अनि कलाकार भएर त दुईवटा तिनवटा गर्न सकिन्छ नि त।
तर सकिन्छ, तर सकिए पनि अब तपाईँको चाहिँ 2-3 दिन हामी कुनै ठाउँमा खटिन्छौँ अथवा त्यहाँ दुःख गर्छौँ भने त्यो समय त वेस्ट गयो नि त होइन।
हजुर हजुर
अनि अब बरु त्यही समयलाई म त हिजो पनि सिरियल बनाइरहेकै हो नि त, अहिले मैले सकेको नि छोड्नु ठुलो कुरो डजन्ट म्याटर जस्तो लाग्छ मलाई। म त हिजो पनि त भद्रगोल छोडेकै हो नि त होइन।
हजुर, हो नि, त्यो त हो।
अब त्यही हो, टाइम अफ केही समयका कुराहरू पनि, किनभने सुटिङ स्पोट टाढाका कुराहरू पनि हुन् सकिगोनीका होइन। केही अब मलाई उहाँहरूले धेरै दिए जस्तो लाग्ला उहाँहरूलाई, तर मलाई त त्यो पारिश्रमिकले मेरो परिवार धान्न गाह्रो पनि पऱ्यो। दोस्रो कुरो मेरो च्यानल पनि तपाईँको चाहिँ जुन राम्रो भइरहेको थियो पहिला, म सक्किगोनी जानुभन्दा अगाडि त मैले क्या जमाना बनाएर त मेरो आफ्नै च्यानलबाट प्रसारण गरिरहेको थिएँ, ठिकै थियो मलाई आर्थिक रूपले पनि होइन। म त आफै लगानी गरेर आइरहेको थिएँ नि त, त्यो थियो।
हजुर
अनि अर्को कुरो मैले एउटा अपराध गरिरहेको थिएँ क्या, के अपराध भने म हिजोको दिनमा चाहिँ क्या जमानामा 2-3 वर्ष जो साथीहरूसँग यात्रा गरेँ उहाँहरूसँग सल्लाह नगरिकन सक्किगोनी गएको हो नि त, र उहाँहरूका लागि मैले केही गर्नै पर्छ क्या। अब त 2 विष त भइयो त लाइफमा, यो 2 विषयको पिरियडमा पनि साथीभाइलाई पनि त मैले केही सम्मान त दिनु पऱ्यो भनेर त्यो साथीहरूका लागिहरू पनि मैले एउटा प्लेटफर्म फेरि त्यसलाई चाहिँ बनाउनु पर्छ, त्यो साथीहरूका लागि प्लेटफर्म सुरक्षित गर्नै पर्छ।
हजुर, पक्कै पनि तपाईँले क्या जमानाको हाम्रो पात्रहरू पनि लिएर आउनु खोज्दै हुन्छ क्या राम्रो छ राम्रो ममा?
क्या जमाना आबाट चाहिँ मलाई हाम्रो केशव सापकोटाजी र मेलिना ठकुरी बहिनी उहाँहरू हाम्रो मिसले सहयोग गर्दै हुनुहुन्छ। अनि अर्को हाम्रो सानो बोगटीजीसँग पनि कुरा भइरहेको छ, तोर्पिनीको रूपमा जो हिजोको दिनमा धतुरेसँग क्या जमानामा आबद्ध हुनुहुन्थ्यो, र अरू केही पुराना साथी हाम्रो कुवाके भन्ने साथीसँग पनि मेरो कुराकानी भइरहेको छ, पोजिटिभ छौँ, उहाँ पनि पोजिटिभ हुनुहुन्छ।
हजुर,
पुराना केही राम्रा साथीहरू जो शिखर अथवा सगरमाथा उक्लिन सक्ने, झन्डा गाड्न सक्ने, नेपाली हास्य व्यङ्ग्यमा केही गर्न सक्ने साथीहरूको टिम छ, गरिरहनु पनि भएको छ। र अब केही नयाँ, केही पुराना, अब केही अग्रजलाई पनि मैले हाम्रा गुरु अथवा मेरै मैले नतमस्तक भएर गुरु मान्ने मेरा गुरु पनि हुनुहुन्छ हाम्रो रामचन्द्र अधिकारी बुवा, उहाँलाई पनि हामीले सहभागी गराएका छौँ।
पक्कै पनि अब एकदमै राम्रो रूपमा प्रस्तुत हुने भन्ने हामी ढुक्क छौँ होइन। र सक्किगोनीको यात्रा फर्केर हेर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ हाम्रो धतुरे बाले
होइन, रमाइलो छ, रमाइलैसँग बिताएको होस्, मजा छ, रमाइलो छ।
पहिलो दिनदेखिको अहिलेसम्मको?
अब पाँडेसँगको धेरै पछि मैले अब फर्स्ट सिजन सुरु गर्दाका ती क्षणहरू रमाइलोसँग हामीले गर्दै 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 अस्तिसम्मका क्षणहरू एकदम सकेको नि त धेरै रमाइलोसँग सुट्नु हुन्छ नि त।
अलिकति चट्टै छोड्दाखेरि चस्स मन चाहिँ दुख्छै दुख्दैन?
छैन छैन, म त टाढा पुगे जस्तै लाग्दैन, किनभने यही नेपालभित्र रहेर हाम्रा ती तमाम दर्शक मित्रहरूको अगाडि मात्र के हो भने उही पाँडेसँग धतुरेको डायलग नहुने हो, नत्र त धतुरे त जनतासँग भइ नै हाल्छ।
ओके पनि अब भनौँ न हामीले टिभीमा नदेखिएको अविस्मरणीय क्षण के छ तपाईँको सक्किगोनीको, हामीले देख्न नपाएको भनौँ न?
तपाईँले टिभीमा देख्न नपाएका अविस्मरणीय मरणीय क्षणहरू चाहिँ सक्किगोनीका मैले जब अभिनय गर्दाखेरि जब म पाँडेको लात खान्छु, त्यो लात खाँदाखेरि एउटै टेकलाई जब चार तरिकाले हामी चारचोटि लिन्छौँ, चार टेक गर्नुपर्छ एउटाको लागि होइन, ती त मेरो लागि एकदमै जिन्दगीभरिको अविस्मरणीय मेरो क्षण होइन।
एउटै लात चारचोटि खानु पऱ्यो होइन?
त्यो एउटै टेकलाई एउटै सर्टलाई चारचोटि मैले त्यो टेक दिँदाखेरि म लडेको, मैले आफूले बाल बाल ज्यान बचाएको होइन, त्यो भयो। जस्तै मुन्नीले मलाई एक भागमा माथिबाट फ्याल्ने सर्ट थियो, त्यो म चाहिँ मैनासँग चाहिँ मैनाको प्रेममा चाहिँ पागल हुँदाखेरि त्यो सर्टमा चाहिँ मुन्नीले मलाई त्यो कान्लाबाट फ्याल्दाखेरिको अवस्थामा म साँच्चीकै घाइते भएका ती क्षणहरू, ती धेरै क्षणहरू म चाहिँ के भने अभिनय एकदमै भित्र पुगेर गर्न चाहन्छु कि होइन, त्यही भएको भएर ती क्षणहरू चाहिँ म सम्झन चाहन्छु।
पक्कै पनि हजुरले पनि सम्झाइदिइहाल्नुभयो मैनासँगको प्रेमको कुराकानीहरू होइन। अब मैना चाहिँ कतिको मिस हुन्छ त जिन्दगीमा सिरियलमै?
होइन, हुँदैन उहाँसँग त्यही एक दुई भाग कति म एट्याच भएर खेलेँ, खासै हुँदैन। उहाँ पहिला म पहिल्यैदेखि चिन्छु उहाँलाई, आदरणीय दिदी हुनुहुन्छ उहाँ, राम्रो कलाकार हुनुहुन्छ।
हजुर,
अब अरू मैनाको रूपमा याद नभए पनि एज अ कलाकारको रूपमा त उहाँलाई स्मरण गरिराखेकै हुन्छु।
पक्कै पनि। अब कलाकारिता क्षेत्रमा चाहिँ एउटा धतुरे बा भनेर ब्रान्ड नै बनाउन सफल हुनुभएको छ होइन। अडियन्सहरूको फिडब्याक भनौँ न, अहिले बाहिरै निस्किँदाखेरि धतुरे बा भनेर चिनेर मानिसहरू आउँदाखेरि तपाईँलाई आफ्नो नामभन्दा नि बेसी धतुरे बा भनेर चिन्दाखेरि चाहिँ कतिको खुसी हुँदो रहेछ त मनमा?
होइन, खुसी लाग्छ, सबैले चिन्दाखेरि खुसी लाग्छ। सकभर त म बाहिर चिनिनै चाहन्न। अनि अर्को कुरो, यो धतुरे बा भन्ने ब्रान्ड बनाउनका लागि मेरो मात्रै हात छैन यसमा। सर्वप्रथम त मेरा गुरुहरू, ती तमाम गुरुहरू जसले मलाई यो अभिनय यात्राको यो ठाउँसम्म आइपुग्नलाई जुन खालको गुरु दक्षिणा दिनुभएको छ, उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यसै धतुरे ब्रान्ड बनाएको छैन। र अब मेरा ती दर्शकहरू जसले मलाई तिखार्नलाई होइन गाली ताली, माया, सद्भाव, प्रेम, सल्लाह सुझाव, प्रतिक्रियाहरू हर बखत राति नसुतेर पनि मेरा कन्टेन्टहरू हेरेर जसले मलाई चाहिँ माया गरिदिनु भयो, उहाँहरूले गर्दाखेरि नै हो म यहाँ आइपुगेको होइन। म एक्लै एक्लै छुइनँ, अहिले पनि तपाईँहरू हुनुहुन्छ होइन, क्यामराम्यान सर हुनुहुन्छ।
हजुर,
त्यो भएको हुनाले मलाई सबैले माया गरिदिएर धतुरे भयो म। अनि अर्को कुरो, ममा त्यो दमता नै छैन, म धतुरे ब्रान्ड यो हुँ यो छैन। म त एउटा यस्तो कलाकार हुँ कि म एउटा वास्तविक कलाकारलाई वास्तविक माया र सम्मान दिन सक्छु होइन।
पक्कै पनि त्यो हुनु नै पर्छ सबै।
वास्तविक कलाकारलाई वास्तविक माया र सम्मान दिन सक्ने वास्तविक कलाकार हुँ र वास्तविक नै कलाकार भएर मर्न चाहन्छु।
हजुर,
त्यस्तो खालको मान्छे भएको हुनाले यो धतुरे बन्नका लागि धेरैको मेहनत परिश्रम सबैको मसँग जोडिनुभएका तमाम ती व्यक्तित्वहरूको हात छ, मैले उहाँहरूलाई सम्झिनै पर्छ।
ओके। अब हजुरसँग चाहिँ यो सक्किगोनीको विषयमा नै कुराकानी भइ नै हाल्यो होइन। अब दर्शकको अलिकति चिन्ता चाहिँ के थियो भने अब धतुरे बा चाहिँ झगडा गरेर निस्क्यो होइन, त्यस्तो कुराकानी पनि थियो। यही विषयमा हामी क्लियर कट गर्नलाई चाहिँ आज हामी हजुरसँग इन्टरभ्यू लिन आएका थियौँ। हजुरको समग्रमा कुराकानी सुन्न पाइयो। अब राम्रो मको विषयमा नि जाँदा जाँदै हाम्रो दर्शकलाई केही सुनाइदिनुहोस् न, हजुरकै अन्दाजमा है, धतुरे बाकै अन्दाजमा।
मुया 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 मायामा पागल भएपछि जे पनि गर्न तयार हुनु पर्दो रहेछ जिन्दगीमा। नआत्तिनु दर्शक मित्रहरू, राम्रो म लिएर आउँदैछु।
Okay, thank you so much. र राम्रो मको प्रतीक्षामा हामी सदैव रहनेछौँ। Thank you so much.
सबैलाई thank you.